बुटोल। कति भयो यहाँ आएको?
म आएको भयो 6-7 महिना।
6-7 महिना भयो। तपाईँले के
भनेपछि महिनाको कति दिन्छु अरे? त्यही भएर भन्दैछु
यहाँ चाहिँ हाम्रो बिलिङ हुँदैछ होइन, हामीले सबै सामानहरू लगेको छ। भाइले चाहिँ ट्याक्सीमा सामान हाल्दैछन् होइन। हेलो एभ्री वान, आजको दिन पनि तपाईँहरूलाई स्वागत छ साथीहरू। मेरो हिजो छुट्टी थियो होइन, भाइ चाहिँ ड्युटीमा गएको थियो। तर अब लगभग नयाँ महिना लागिसक्यो भने अब चाहिँ हामीहरूले खानेकुराहरू जस्तै चामलहरू, दालहरू होइन, अब केही स्विट्सहरू चाहिँ ग्रोसरी सामानहरू लग्नुको लागि हामीहरू चाहिँ कहाँ जाँदैछौँ भाइ?
ड्रिम नाइटमा।
ड्रिम नाइट भनेको फेरि के होला भन्ने लाग्ला फेरि होइन। ड्रिम नाइट भनेको आजभोलि भर्खर खोलेको एउटा सुपर मार्केट छ अरे होइन, अनि त्यो चाहिँ लास्ट सस्तो छ अरे। अब हामी नेपाल छोडेर यहाँ आइसकेपछि त अब हाम्रो एम भनेको होइन, अब हाम्रो मेन फोकस भनेको पैसा बचाउनु हो होइन। अनि त्यहाँ चाहिँ आज म फर्स्ट टाइम जाँदैछु, त्यो एकदमै सस्तो सुपर मार्केट हो अरे होइन। यदि तपाईँहरू पनि दुबईमा हुनुहुन्छ भने त्यो सुपर मार्केटमा गएर तपाईँहरूले सपिङ गर्न सक्नुहुन्छ। तर म अगाडि भिडियोहरूमा देखाउने छु के कस्तो छ त्यो सुपर मार्केट भनेर होइन। अनि त्यो सुपर मार्केटको बारेमा चाहिँ सबै कुरा पत्ता लगाउने चाहिँ हाम्रो भाइ अनिल हुन् होइन, किनकि दुबईमा के भइरहेछ, कहाँ के नयाँ कुरो छ, कहाँ घुम्ने जस्तो ठाउँ छ होइन, सबै कुरा चाहिँ अनिल भाइले मलाई भनिराखेका हुन्छन् साथीहरू होइन।
तर घुम्न जानुहुन्न फेरि, उहाँ फेरि सुत्छु मात्रै भन्छ, अरू केही होइन। म पनि ड्युटी गर्छु, म पनि थाकेको हुन्छु, तर म त घुम्न जान्छु होइन। यस्तो हुन्छ मान्छेहरूको भित्र हुँदैन कि अब कोही घुम्नमा इन्ट्रेस्ट हुन्छ अथवा केही गर्नमा होइन, तर उतै सुत्नमा इन्ट्रेस्ट छ।
साथीहरू फेरि सुत्ने भनेर म आँखा चिम्म गरेर सुत्दैन कि ढली मात्र रहन्छु होइन। मलाई आराम चाहिँ प्यारो छ होइन।
निन्द्रा फेरि लाग्यो हुँदैन,
निन्द्रा म फेरि निदाउँदैन है, केही न केही मोबाइल चलाइरहेको हुन्छु, केही न केही सोचिरहेको हुन्छु होइन। अब फेरि तपाईँहरूले मलाई भन्नु होला फेरि महा अल्छी रहेछ होइन, यस्तो अल्छी मान्छे दुबईमा कसरी। आज हामी त्यो सुपर मार्केटमा जाँदैछौँ होइन, त्यहाँ चाहिँ मासुदेखि लिएर दुनियाँधरको मासु पाउँछ, सबै कुराहरू म देखाउने छु। त्यो कम्पनीमा प्रायः जसो धेरै जसो को छन् भाइ? नेपालीहरू पनि छन् है, एकदम दामी कम्पनी छ। हेर्नुहोस् अब घाम आयो अगाडि, ए ल हेर्नुहोस् यस्तो छ दुबईमा, यस्तो गाह्रो छ घाम होइन। त्यही भएर हामीले के ल्याएका छौँ भाइ, देखाइदेऊ त, छाता ल्याएर आइसकेका छौँ।
छाता तर अहिले लगाउँदैन, एकछिन पछि लगाउँछु उता बाहिर निस्केर।
अहिले हामी चाहिँ अब अहिले एटिएममा गएर हामी पैसा निकाल्दैछौँ होइन, किनकि पैसा त चाहियो हामीहरूलाई होइन।
पैसा झिक्नुपर्छ एटिएम जानु हुन त ननिकाले नै हुन्थ्यो, तर एकजनालाई दिनुपर्ने।
हुन त हामीले पे कार्डबाट पनि गर्न सक्छौँ होइन, तर हामीले केही मानिसहरूलाई चाहिँ पैसा तिर्नु पर्ने थियो। यसकारण साथीहरू है हेर्नु, यो चाहिँ मेरो कम्पनी हो होइन, यहाँभित्र एटिएम पनि छ। हामी
हेर्नु न साथीहरू, मेरो कम्पनी हो रे, हाम्रो होइन, म पनि छु त यहाँ। हाम्रो कम्पनी हो, दाईको पर्सनली कम्पनी हो रे। दाई चाहिँ ओनर हो यसको, साउजी।
होइन साथीहरू होइन, भाइले चाहिँ मलाई हाँसो लगायो यार बिहान बिहान केटोले यार होइन, त्यस्तो होइन, मैले भन्नु खोजेको काम गर्ने कम्पनी हो मेरो भन्नु खोजेको मेरो।
मेरो अन्त हाम्रो भन्नु न, हाम्रो मेरो कम्पनी हो रे।
ए भाइले पनि काम गर्छन् होइन, भाइले पनि नजोडेको कारणले भाइले मलाई किन जोड्नु भएन भने अब हामी एटिएम नजिक
एटिएमको भिडियो पनि
भाइ चाहिँ पैसा निकाल्नुको लागि गइसकेका छौँ होइन। भिडियोको अन्तिमसम्म तपाईँहरू बनिराख्नु होला, सुपर मार्केटको सबै कुराहरू म तपाईँलाई देखाउने छु। भाइ चाहिँ पैसा निकाल्दैछन्। साथीहरू भिडियोलाई एउटा पनि स्किप नगरेर हेर्नु होला। तपाईँको ब्याङ्क यो एटिएम मेसिन चाहिँ यति राम्रो हुन्छ होइन, यहाँबाट हामी पैसा निकाल्न पनि सक्छौँ र आफ्नो ब्याङ्क अकाउन्टमा या त यहाँबाट कसैलाई पनि पैसा हामी पठाउन सक्छौँ र आफ्नो अकाउन्टमा पैसा सबमिट पनि गर्न सक्छौँ साथीहरू होइन। भाइले पैसा निकालिसकेका छन् फाइनली। खै भाइ पैसा देखाइदेऊ त। भाइले पैसा निकालिसकेका छन्। आज चाहिँ अब हामी सपिङमा जाँदैछौँ। यो चाहिँ साथीहरू सुपर मार्केट हो है।
हाम्रो सुपर मार्केट। भिडियो है
हाई भाइ, गुड मर्निङ। यो चाहिँ हाम्रो सुपर मार्केट हो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ सुपर मार्केट हो होइन
यो हाम्रो सुपर, हाम्रो
साथीहरू। हाम्रो चाहिँ काम गर्ने ठाउँ यही हो होइन, मैले तपाईँलाई भिडियोमा देखाइसकेको छु। यो चाहिँ हाम्रो कम्पनी हो होइन, तर हाम्रो ड्युटी चाहिँ रातिमा छ, यसकारण चाहिँ हामी रातिमा आउँछौँ। अहिले चाहिँ भिडियो बनाइरहेको छौँ होइन। ल यहाँ चाहिँ यस्तो खालको के हुन्छ भाइ, यस्तो खालको स्लाइडिङ ढोकाहरू हुन्छ है, यस्तो डोर हुन्छ, स्लाइडिङ डोरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
ल हेर्नुहोस्, अब हामी ठ्याक्क यो बिल्डिङ भित्रबाट हामी अब सुपर मार्केट जाने बाटोमा आइसकेका छौँ है त। ल हेर्नुहोस्, यहाँबाट बुर्ज खलिफा देखाइदियो। ल हेर्नुहोस्, तपाईँहरूलाई म बुर्ज खलिफा पनि देखाइदिन्छु। ल यहाँबाट चाहिँ देखिरहेको छु, यो चाहिँ बुर्ज खलिफा हो है त।
दुबई फ्रेम चाहिँ ऊ उहाँ छ, दुबई फ्रेम उता
ए दुबई फ्रेम पनि थोरै देखिएको रहेछ होइन, दुबई फ्रेमलाई पनि म देखाइदिन्छु। ल हेर्नुहोस्, यो चाहिँ दुबई फ्रेम हो, यो देखिएको छ नि, पुरा देखिएको छ नि।
टाउको दुबई फ्रेमको टाउको देखि
यो चाहिँ छ नि यो माथिको, यो चाहिँ दुबई फ्रेम हो है त। ल हुन्छ साथीहरू, अब चाहिँ हामी सुपर मार्केटतर्फ गयौँ होइन। अब आज के के सामान किन्छौँ त्यो सबै कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। साथीहरू एकछिन फोटो खिचिसकेपछि होइन, फोटो खिच्यौँ, यताउता भिडियो बनायौँ। अब त्यसपछि चाहिँ अब हामी सुपर मार्केटतर्फ जाँदैछौँ। हामी मेन हाइवेको छेउमा छौँ होइन, बाटोमा हिँड्दैछौँ। लगभग कति किलोमिटर होला भाइ यहाँबाट? 1 किलोमिटर होला होइन?
500 मिटर।
ए 500 मिटर मात्रै छ, अगाडि म देखाइहाल्छु।
ऊ अगाडि झन्डा जुम गरेर देखाइदिनु,
ल हेर्नुहोस्, अगाडि तपाईँको झन्डाहरू जहाँनिर देखिरहेको छ होइन, हो यसको अलि उतापट्टि त्यो चाहिँ सुपर मार्केट हो। अनि एकदमै राम्रो छ अरे, धेरै कुराहरू थोरै पैसामा चाहिँ धेरै कुराहरू पाउँछ भन्न हामीले सुनेका छौँ होइन। हेर्नुहोस् है, ल यस्तो छ घाम भएको कारण चाहिँ हामीहरू टक्क छाता ओढिराखेका छौँ होइन। जे छाता भएर चाहिँ धेरै राम्रो भयो भाइ।
घामले नत्र म झन् कालो, मलाई त त्यो बनाउँथ्यो हौ,
के अरे
कालोदेखि सिधै कलौटे बनाएको थियो सिधै यहाँदेखि। त्यसपछि कलौटे बनाइसकेपछि त मलाई यता केटीहरू होइन, उता के अरे कुन केटीहरू भन्छ दाइ त्यसलाई, अफ्रिकन केटीहरू कलौटीलाई तिनीहरू मन पराउँथ्यो हौ, त्यही भएर छाता लिएर आएको।
ए निग्रो हो, निग्रो।
के भन्छ खोइ त्यो केटीहरूको नाम के हुन्छ, त्यो काली काली हुन्न, तिनीहरूले चाहिँ मन पराउन लाग्थ्यो भने फेरि म बर्बाद हुन्थ्यो हौ।
ए त्यस्तो घाम छ है यहाँ त्यसो भए।
त्यही भएर जे भयो नि अलि राहत दिएको छ।
यस्तै साथीहरू है, दुबईको दुःख सुख भनेको यस्तै हो होइन। ड्युटीमा जाऊ अनि त्यसपछि चाहिँ अनि कोठामा आऊ होइन, अनि महिना सिद्धियो भने फेरि खानेकुराहरू सिद्धिन्छ, अनि त्यसपछि फेरि सामानहरू किन्न जाऊ। जे होस् परदेशी जीवन चाहिँ यस्तै बित्छ होइन, यतातिर
बित्छ भन्दाखेरि बवालै छ होइन, ठिकै बित्छ, लाग्दैन कि काम गर्न आएको छ।
ठिकै बित्छ होइन।
अब रातभरिमा अब 8-9 घन्टा बिताउनलाई नि कति टाइम लाग्छ र, अब 16-17 घन्टा हामी फ्री नै हुन्छौँ। कुरा यो हो होइन, 16 घन्टा जति त फ्री नै हुन्छ, 8 घन्टा ड्युटी गरेर।
1600।
16 घन्टामा अब कति सुत्ने हो र, मान्छे 6 घन्टा सुतेर भए पुगिहाल्छ
भाइ हेर्नु साथी, अब
होइन। त्यो बोकेर हिँड्नु क्या इमिरेट्स आइडी
चाहिँ हामी टक्क लाएर माथि।
बन्द गरेको
साथीहरू होइन, अब भित्र हामीले खिच्न सकेनौँ किनकि मैले आज एमराइट्स आइडी बोकेको छैन होइन। फेरि दुबईमा एमराइट्स आइडी भएन भने के हुन्छ भाइ?
फाइन हान्छ हौ, 400 रुपियाँको फाइन हान्छ, जेलमा एकछिनको लागि लग्छ, त्यो त एउटै कुरा हो। त्यही भएर इमिरेट्स आइडी चाहिँ अनिवार्य रूपमा यहाँ बोकेर हिँड्नु।
त्यही भएर चाहिँ
अनि इमिरेट्स आइडी बोक्नुलाई झ्याउ लाग्छ भने तपाईँहरूको लागि एउटा सजिलो उपाय होइन, हाम्रो नेपालको जस्तो, नेपालमा जस्तो डकुमेन्टहरूको लागि के अरे ऊ हुन्छ नागरिक एप होइन, त्यस्तै चाहिँ यहाँ सेम युएई पास भन्ने एउटा एप छ होइन। तपाईँको त्यहाँ इमिरेट्स आइडी हुन्छ,
छ त
अरू के अरे यहाँ भन्नु न अब युएईको जति तपाईँहरूको हुन्छ नि त्यो डकुमेन्टहरू, त्यो सबै भनेको तपाईँको युएई पासमा भेटिहाल्छ। त्यही भएर फोटो खिचेर देखाउँछु अनि छोडिदिन्छ यहाँको नगरपालिका म्युनिसिपालिटीले भनेर नसोच्नु, यहाँ छोड्दैन, किनभने एकछिन न एकछिनको लागि लग्छ तपाईँहरूलाई। अब त्यहाँ लगेपछि कम्पनीमा कल गर्छ, अब केही त्यो बेकारमा त्यतिको झ्याउ बोक्नुभन्दा राम्रो
कुरो के भनेपछि जस्तै नेपालमा तपाईँसँग गाडी हुन्छ, कागजपत्र हुन्छ, तर कागजपत्र नबोकेर तपाईँले घरमा छोड्नु भयो भने के हुन्छ? ट्राफिकले मान्छ त मान्दैन नि त, फाइन जसरी पनि हान्छ, या त उनीहरूको
फाइन जसरी नै हान्नु। त्यस्तै हाम्रो लाइसेन्स भनेको त्यही हो।
या त उनीहरू जे होस् होइन। यहाँ पनि त्यस्तै हो, तपाईँसँग एमराइट्स आइडी छ तर तपाईँले जेबमा ल्याउनु भएन, मोबाइलमा फोटो देखाउनुलाई या ऊ फोटो देखाउनु चल्दैन। तपाईँले आफूसँगै के गर्नु पर्यो त, बोक्नु पर्यो, त्यसलाई क्यारी अन गर्नु पर्यो, बल्ल यहाँ मान्छ। त्यही भएर मैले पनि आज एमराइट्स आइडी बोक्न भुलेको थिएँ, त्यही भएर मलाई डर पनि लागेको थियो होइन।
होइन साथीहरू, यो कुरा चाहिँ झुट्टा छ। ऊ दाइले बोक्न चाहिँ भुल्नु भएको छैन, ऊ दाइले बोक्नुहुन्न के, उनीहरू चाहिँ हराइहाल्छ भनेर होइन।
खासमा नि साथीहरू म वास्तै गर्दैन एमराइट साइडको, म बोक्दै बोक्दैन कोही जाने बेला पनि। तर
तर मैले अस्ति पढेको थिएँ के हो, मलाई अस्ति खोजेको थिएँ
ऊ भाइ चाहिँ अस्ति परेको रहेछ, त्यही भएर चेतिसकेको छ कि भाइले होइन एकदम।
हो। मैले अस्ति नबोकेको भए त मलाई पनि जेलमा लग्थ्यो होला। त्यसलाई हेरेको थिएँ एकजनालाई चाहिँ कस्तो हात समातेर यस्तो हात बाँधेर पछाडितिर हात राखेर अनि त्यसलाई चाहिँ लखेट्दै भनौँ न, अब समातेर लग्यो त्यो भित्र म्युनिसिपालिटीभित्र। अब खोइ के के गरे होला त्यहाँ। त्यही भएर अब आज दाइलाई पनि भनेको कि दाइ तपाईँ पनि बोकेर हिँड्नु, अनि बल्ल याद आउँदैछ दाइले, औ को आज त म छोडिदिएको छु भन्नु।
साथीहरू होइन, अब हामी जुन सुपर मार्केटमा जाँदैछौँ त्यो सुपर मार्केटमा पुग्न लगभग 250 मिटर मात्रै होला है, 250 मिटर होला। ऊ त्यो
250 मिटर भनेको बुझ्नुहुन्छ तपाईँहरू
हेर्नुहोस् अगाडि छ है। यो चाहिँ नयाँ सुपर मार्केट हो, हामी नेपालीहरूको लागि चाहिँ एकदमै बेस्ट अप्सन। अस्ति हामीले कति रुपियाँ खर्च गऱ्यौँ भाइ? 130 कि कति?
कति? अस्ति 210 गरेको
फर्स्ट टाइम 210 को हामीले दिरामको सामान किनेको। यति धेरै भयो, यति धेरै भयो, यतिसम्म कि हामीले ट्याक्सी बुक गर्नु पर्यो क्या। ट्याक्सी बुक गरेर हामी कोठासम्म गयौँ, सबै सामान डिक्कीमा हालिदियौँ होइन। यति धेरै सामान आयो। यो एकदमै राम्रो छ होइन, यो नयाँ सुपर मार्केट हो। यदि तपाईँ दुबईमा हुनुहुन्छ होइन, यो के भन्छ बुर्जमानमा हुनुहुन्छ, सर्फ डिजेमा हुनुहुन्छ, अर्को के अरे भाइ बर्दुबईमा हुनुहुन्छ भने यो चाहिँ नियर बाई लोकेसन हो होइन, यसको आसपासको ठाउँहरू हो।
बर्दुबई अलमनकल।
यिनी दाजुभाइ भाइहरूलाई त एकदम सजिलो भएको छ यो खुलेर, किनकि यति मतलब थोरै पैसामा पनि माछा मासु हरेक कुराहरू पाउँछ कि। आज त्यहाँभित्रको सबै देखाउने छु, भिडियोको अन्तिमसम्म बनिदिनु अनुरोध गर्छौँ। र साथीहरू दुःख के लाग्छ थाहा छ, तपाईँहरू भिडियो हेरिदिनुहुन्छ होइन, हामीले यति दुःख गरेर भिडियो बनाउँछौँ, तर
लाइक कमेन्ट चाहिँ नगर्नु होइन, तर कम्तीमा सब्सक्राइब त गरिदिनु हौ। तपाईँको एउटा सब्सक्राइब गर्नाले हामीले अरू धनी सिधै भइहाल्दैन के।
तपाईँले यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भनेपछि फलो गरिदिनुहोस् होइन, युट्युबमा हेर्दै हुनुहुन्छ भनेपछि तपाईँले सब्सक्राइब गरिदिनुहोस्।
फेसबुकमा लिङ्क छ, फेसबुकमा लिङ्क एकचोटि वाच गरिदिनु।
साथीहरू फाइनली हामीहरू यो सुपर मार्केटमा पुगिसकेका छौँ। यो सुपर मार्केटको बाहिरी भाग हो होइन, यो यति धेरै छन्। यो चाहिँ ट्रोलीहरू कस्टमर सर्भिसको लागि। भाइ के हो आज बन्द उता छ क्या होइन चालु?
इन्ट्रान्स उता रहेछ।
ए इन्ट्रान्स उता रहेछ, म त यो हो कि भनेको। ल अब हामी इन्ट्रान्स गर्छौँ भित्र। यति बबाल छ भित्र होइन, यति राम्रो छ साथीहरू होइन, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ सुपर मार्केट हो। अहिले चाहिँ ट्रोली लगिसकेका छन् होइन। के हो यो?
टिस्यु
टिस्यु लग्नेहरू कति हो?
काम लाग्छ र 4 दिनमा मलाई कति हो खोइ 2-3।
4 दिराम होइन। हामी जुन सुपर मार्केटमा आएको थियौँ होइन, त्यहाँ आउँदाखेरि मैले तपाईँलाई पहिले पनि भनिसकेको थिएँ यो सुपर मार्केटमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भनेर।
राम्रो हुन्छ यो,
अनि यहाँ चाहिँ मैले कपडा खोज्दै गर्दाखेरि एकजना भाइ चाहिँ भेटिनु भएको छ होइन।
राम्रो हुन्छ यो।
भाइ तपाईँ घर कहाँ अरे नेपाल?
मेरो बुटोल।
बुटोल। कति भयो यहाँ आएको?
म आएको भयो 6-7 महिना।
6-7 महिना भयो। तपाईँले के काम गर्नुहुन्छ सुपर मार्केटमा? कपडा सेल्सको काम गर्नुहुन्छ होइन।
म यहाँ सेल्सको काम गर्छु। हजुर।
सिरानीको पनि छ है।
अनि कस्तो भइरहेछ त यहाँको काम?
ठिकै छ, रमाइलै छ काम त, राम्रै छ भनौँ।
हो राम्रै छ होइन।
हजुर।
अनि नेपाल र यहाँ चाहिँ के फरक लाग्यो त दुबई र नेपालमा?
फरक त भइहाल्छ नि, आफ्नो देश भनेको आफ्नो देश हो, अब दुबई अर्काको देश, बिरानो ठाउँ, फरक त भइहाल्छ नि।
यसको प्राइस कहाँ छ?
फरक भइहाल्छ नि होइन।
औ दाइ, यसको प्राइस कहाँ छ?
भाइले चाहिँ जे होस् प्याज लगिराखेका छन् होइन। हामीले सामानहरू ल्याएका छौँ होइन। हामीलाई सिरानीको खाँचो थियो, सिरानी पनि ल्याएका छौँ हामीहरूले, तकिया होइन, अनि खुर्सानी, लसुनहरू, नुडल्सहरू, टमाटर, यति सामानहरू हामीले लगेका छौँ। अझ अरू सामानहरू पनि लग्न छ हामीलाई। यहाँ चाहिँ हामीले सिद्रा पनि भेट्यौँ होइन। ए हेर्नुहोस्, हाम्रो नेपालमा पाउने यस्तो सिद्रा पनि छ।
पकाउन आउँदैन,
पकाउन आउँदैन सिद्राहरू। ल
कसरी पकाएर खाने यो? आलुमा खान्छ होइन, आलुमा मिसाएर होइन।
आलुमा पनि मिसाएर राम्रो हुन्छ। यो यति सानो त झ्याउ हुन्छ भाइ यार, अलि राम्रो लैआउ न। हो यस्तोवाला, हो यस्तोवाला राम्रो हुन्छ क्या।
आलुहरूसँग खानु अलि ठुलो होला।
यो लग्ने
ल्याउनु त। मासु पनि खाने भनेर 3वटा कुखुरा लग्दैछौँ होइन, 3वटा कुखुरा। भाइ 3वटा खान सक्छ?
चारवटा लगाउँ,
हँ ल 4वटा लैआउनु त।
चारवटा लगाउँ कि तिनवटा?
हामीले 3वटा कुखुरा लग्यो, 3वटा मात्र लग्नु कि 4वटा? ल ल त ल 3वटा लैजाउँ ल।
तिनवटा लिने, चारवटा लिने।
अब हामी अन्डा लग्ने सोचमा छौँ होइन। कुन अन्डा लग्ने?
यो अन्डा कहाँ छ? यो
त्यही हो कि जुन राखेको छ नि 8 दिरामको।
आदिरामवाला के होला छैन?
कुन हो बाबु? 8 दिरामको अन्डा यो हो?
लेखा त लेखा छैन, म चेक चाहिँ गराउनु।
होइन 100 ग्राम पनि होइन, 100।
100 ग्राम 18 दिरामको केजी छ त 400-500 छ नत्र यहीँ
उहाँ चाहिँ हाम्रो नेपालबाट हुनुहुन्छ। जे होस् दुबईमा हाम्रो नेपाली फुड आइटम्स पनि होइन, यहाँ चाहिँ पुरा हाम्रो अचारहरू, नेपाली फुडहरू, नेपाली चाउचाउहरू यसरी राखिएको छ होइन, एकदमै राम्रो। जे होस् हाम्रो नेपाली खानाहरू पनि यहाँ चाहिँ पाउँदो रहेछ। पानीपुरी मसलाहरू भयो होइन, सेन्चुरी मसलाहरू भयो, यो चाहिँ सबै छ यहाँ होइन। भाइ मिट मसला पनि लैजाऊ होइन, अनि दाल पनि लग्नु पर्ने छ नि हामीले, चिकन मसला पनि लैजाऊ।
कतिवटा लगाउनु? कति?
यहाँ चाहिँ हाम्रो बिलिङ हुँदैछ होइन, हामीले सबै सामानहरू लगेका छौँ साथीहरू होइन। सायद हामीलाई भनेको भन्दा धेरै पैसा चाहिँ आएको जस्तो लागेको छ, तर
दुईवटा हो, सेमै हो दुइटै। अब अर्को महिना फेरि किन आउनु भनेर।
भाइले चाहिँ जे होस् दुई दुईवटा ट्रोली सामान किनेर ल्याएको छ होइन। उत्रिने उताबाट हो नि त भाइ, उताबाट हो। बिस्तारै ल। अब हामी ट्याक्सी चाहिँ कुरिरहेका छौँ होइन। अब घाम लास्टै छ, यसै जान सकिन्न, तर अब हामी चाहिँ ट्याक्सीमा जानुपर्छ।
नेपालको 10,000को छ, धेरैको छैन।
नेपालको 10,000को छ होइन सामान।
ल
त्यहाँ रोक एकछिन।
यो ट्याक्सीवाला कहाँ छ?
छैन यार,
यो ट्याक्सीवाला कहाँ छ? यो ट्याक्सीवाला
छैन ट्याक्सीवाला। खै ल्याउ त, छाता ल्याउ, छाता खोलो खोलो खोलो।
कोल्ड ड्रिङ्क कहाँ राख्नुभयो? कोल्ड ड्रिङ्क
कोल्ड ड्रिङ्क कहाँ ल्याएर? यहाँ तल हाल्यो होला।
कहाँ लाएको?
ट्याक्सीवालालाई खोजिरहेछौँ होइन, ट्याक्सीवाला चाहिँ भेटिरहेको छैन। कार चाहिँ खाली छ तर मान्छे चाहिँ छैन, त्यही भएर यस्तो घाममा हामीहरू ट्याक्सी खोजिरहेछौँ होइन। सामानहरू सबै किनिसक्यौँ हामीहरूले। दुईवटा बास्केट छ होइन, दुई कट्टा चामल पनि लग्यौँ, सबै सामानहरू लग्यौँ ताकि लामो समयसम्म चलोस् भनेर होइन। तर ट्याक्सीहरू त छ तर ड्राइभरहरू छैन क्या, सायद ड्राइभरहरू वासरुमतिर गएको छ होला। खै ट्याक्सी, ल हामीले ट्याक्सी भेटाइसकेका छौँ होइन। दुईवटा लगेर म खिच्दैछु। भाइले चाहिँ ट्याक्सीमा सामान हाल्दैछन् होइन। ल सामानहरू पनि हामीले। दाइ नमस्कार, के छ दाइ हालखबर?
ठिकठाक छ।
ल हाम्रो ट्याक्सी चलाउने दाइ पनि नेपाली हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो।
अहिले
हामी चाहिँ लास्टै भाग्यमानी हो है।
फेरिदिएको छ है झोलाहरू फेरि फेरि। ठुलो होटलको पछाडि डबल ट्री
डबल ट्री हिल्टनको पछाडि हो नि त।
ल
कति सालदेखि चलाउन लाग्नु भएको छ यहाँ?
भइसक्यो गर्ने भन्दा 9 साल 10 साल भइसक्यो।
9 सालदेखि यहाँ ट्याक्सीमै।